तपाईले गर्न भएको विश्वासमा ख्रीष्ट येशूको नाउँमा भूतहरू धपाउने त्यो शक्ति तपाईलाई प्रदान गर्नुभएको छ। बिरामीहरूमाथि हात राखेर चंगाई गर्ने त्यो शक्ति तपाईलाई दिनुभएको छ। ख्रीष्ट येशूको नाउँमा आश्चर्य कर्म गर्ने त्यो शक्ति तपाईलाई दिनुभएको छ। जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ डर होइन तर शक्ति। यो भनाइ दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा परमेश्वरको वचनको भनाइ हो। म यस खण्डलाई पढिदिँदछु, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ भनिकन यस खण्डमा बताइएको छ। दुष्ट आत्माले डरबाट काम गर्दछ, तर सृष्टिकर्ता परमेश्वरले त हामीलाई साहसबाट, हामीलाई यो शक्तिबाट उहाँले काम गर्नुहुन्छ। यहाँ शक्ति भन्नाले अधिकार भन्ने कुराहरू बुझ्न पर्दछ। दोस्रो तिमोथीको पुस्तक 1 अध्यायमा पाउल प्रेरितले पवित्र आत्माद्वारा तिमोथी उहाँको चेलालाई भन्नुहुन्छ, तिम्रो विश्वास चाहिँ तिम्रो बजै लुइसको जस्तो छ, तिम्रो विश्वास चाहिँ तिम्रो मम्मी आमा युनिसको जस्तो छ र तिम्रो विश्वास असाध्यै राम्रो छ। र 6 पदमा उहाँले भन्नुहुन्छ कि मैले हात राखेर जुन प्रकारको वरदानको लागि तिम्रो जीवनमा मैले प्रार्थना गरेको छु त्यो वरदान चलाउनको लागि तिमी नडराऊ। र परमेश्वरले डरको आत्मा होइन तर उहाँले शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मा स्वयंताको आत्मा दिनुहुन्छ भनिकन उहाँले यस खण्डमा तिमोथी आफ्नो चेलालाई सम्झाइराख्नु भएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यी दिनमा पनि प्रभुले हामीलाई यी शक्तिको आत्माबाट उहाँले चलाउनुहुन्छ। दुष्ट आत्माले चाहिँ वर्षको परमेश्वरको काम बाधा गर्नको लागि र सृष्टिकर्ता परमेश्वरले हाम्रो जीवनमा जे कुराहरू उहाँले गर्नुभएको छ ती कुराहरू नहोस् भनिकन उसले डरबाट बाधा ल्याउन चाहन्छ। तर यस खण्डमा तिमोथीलाई दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा परमेश्वरले तिमोथी तिमीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ। ख्रीष्ट येशूको नाउँमा जो अधिकारको आत्मा दिनुभएको छ भनेर चाहिँ यस खण्डमा बताउँदै हुनुहुन्छ। एकजना जवान जो गोठाला जसको नाउँ दाउद थियो, पहिलो सामुएलको पुस्तकतर्फ तपाईँले उहाँको विषयमा पढ्न पाउनुहुनेछ पुरानो करारको। उहाँले यो कुरालाई थाहा गर्नुभयो र उहाँले जब अवस्था आयो र पलिस्तीहरूको कप्तान क्याप्टेन जो गोलियतसँग उहाँ लड्नुपर्ने भयो र यो अवस्थामा कसैले पत्याएका थिएनन्, न त इजरायलको राजाले पत्याउनु भएको थियो, न त उहाँको आफ्नै दाईहरूले पत्याउनु भएको थियो, न त इजरायलको सेनाहरूले पत्याउनु भएको थियो। किनकि गोलियत चाहिँ यो एकदमै ठुलो मान्छे, एकदमै पहाड जस्तै मान्छे थियो। यहाँ दाउद चाहिँ सानो ठिटा हुनुहुन्थ्यो। तर दाउदले यो कुरा विश्वास गर्नुभयो कि गोलियतलाई विजय गर्नको लागि, गोलियतलाई जित्नको लागि सृष्टिकर्ता परमेश्वरले मलाई त्यो शक्ति दिइसक्नु भएको छ, उहाँको नाउँमा म लड्न सक्छु भनिकन उहाँले गोलियतलाई भन्नुभयो, तँ त शारीरिक हात हतियारहरू, तरवारहरू, भालाहरू लिएर आइस, म त इजरायलको परमेश्वरको नाउँमा तँसँग लड्न आएँ भनिकन उहाँले भन्नुभयो। नभन्दै त्यो युद्धलाई पनि जित्न भयो। त्यसपछि दाउद इजरायलको सेनामा भर्ती हुँदाखेरि दाईहरू जस्तै सिपाहीमा भर्ती हुन परेन। कप्तानलाई जितेको कारणले गर्दाखेरि उहाँ एकैचोटि कप्तान यानि क्याप्टेन बन्न पुग्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँको जीवनमा पनि त्यो शक्ति दिनुभएको छ। तपाईँले गर्न भएको विश्वासमा ख्रीष्ट येशूको नाउँमा भूतहरू धपाउने त्यो शक्ति तपाईँलाई प्रदान गर्नुभएको छ। बिरामीहरूमाथि हात राखेर चङ्गाई गर्ने त्यो शक्ति तपाईँलाई दिनुभएको छ। ख्रीष्ट येशूको नाउँमा आश्चर्य कर्म गर्ने त्यो शक्ति तपाईँलाई दिनुभएको छ। र तपाईँले मसीह येशूको विषयमा अरूहरूलाई बताउनु भएर नरकतर्फ जाँदै गरेको मानिसहरूलाई ख्रीष्ट येशूको रगतमा पाप क्षमा छ भनिकन तपाईँले अनन्त जीवनतर्फ ल्याउने त्यो शक्ति तपाईँलाई उहाँले दिनुभएको छ। र यही शक्तिको विषयमा पाउल प्रेरितले यहाँ चेला तिमोथीलाई सम्झाइराख्नु भएको छ। परमेश्वरले तिमोथी बाबु, तिमीलाई डरको आत्मा होइन, तर तिमीलाई त शक्तिको आत्मा दिनुभएको छ भनेर चाहिँ यस खण्डमा बताइराख्नु भएको छ। र पाउल प्रेरित जो पहिला साउल हुनुहुन्थ्यो, प्रभु येशूलाई नचिनेको बेला उहाँ प्रभु येशूको विरोधी हुनुहुन्थ्यो। प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको उहाँ विरोधी हुनुहुन्थ्यो, चर्चको विरोधी थिए र विश्वासीहरूलाई उहाँले धरपकडाउ गर्नुभयो, स्तिफनसलाई ढुङ्गाले हानेर मार्न लगाउनुभयो र उहाँ प्रभु येशूको नाउँको विरोधी हुनुहुन्थ्यो। तर जब दमस्कसको बाटोमा सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनुहुन्छ भनिकन चिन्नुभयो, त्यो समयपछि उहाँलाई सबै भौतिक डरहरू उहाँबाट निक्लेर गयो। त्यसपछि उहाँले लगातार ख्रीष्ट येशूको नाउँबाट शक्तिसँग उहाँले प्रचार गर्नुभयो। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले डरको आत्माबाट हामीलाई बाधा ल्याउन चाहन्छ र पाउल प्रेरितको जीवनलाई पनि तपाईँले अध्ययन गरेर हेर्नुभएको खण्डमा यसले डरबाट पाउल प्रेरितलाई सुसमाचार प्रचार गर्नको लागि रोक्नको लागि धेरै प्रयासहरू गर्यो। उहाँले कति लठी खानुभयो, कति जोखिममा पर्नुभयो र कतिपय घृणामा भएर उहाँ जानुभयो। यद्यपि उहाँले त्यो डरलाई स्वीकार गर्न भएन। र दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा पाउल प्रेरित भन्नुहुन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्तिको आत्मा दिनुभएको छ भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। र त्यो कुरा पाउल प्रेरितले बुझ्नुभयो। एकपटक उहाँ बर्नबाससँग प्रचार प्रसारको क्रममा गइराख्नु भएको थियो। प्रेरितको पुस्तक 13 अध्यायमा तपाईँहरूले यो कुराहरू पाउनुहुन्छ। र त्यो प्रान्तको जो गभर्नर हुनुहुन्थ्यो सर्जियस पाउलस भनेर, उहाँले चाहिँ प्रभु येशूको विषयमा सुन्ने उहाँले इच्छा गर्नुभयो। तर यो गभर्नरलाई एउटा बार येशू भन्ने उसको जादुगिरीले चाहिँ उसलाई अल्मलाइरहेको थियो र साँचो परमेश्वरमा आउनको लागि यो व्यक्तिले रोकिरहेको थियो। र पाउल प्रेरितले जब उहाँलाई प्रचार प्रसार गर्नुभयो, यो व्यक्तिले रोक्ने कोसिस गर्यो। रोक्ने कोसिस गर्दाखेरि पाउलले भन्नुभयो कि ए दुष्टको छोरा, यानि शैतानको छोरा, तैँले तेरो जुन प्रकारले सत्यतामा आउनको लागि मानिसलाई रोकिरहेको छस्, अब तेरो शक्ति म खतम पारिदिन्छु र अब तैँले देख्न सक्ने छैनस्, तँ केही समयको लागि दृष्टिविहीन हुनेछस् भनिकन उहाँले त्यो शक्ति प्रयोग गर्नु भएर ती कुराहरू बोल्नुभयो। यो बार येशू नाम गरेको जादुगर तुरुन्तै दृष्टिविहीन भइगयो, ऊ नदेख्ने भइगयो, उसलाई अरूले डोराउनु पर्ने भयो। र यो घटनाले त्यो प्रान्तको गभर्नर सर्जियस पौलसले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्टले हामीलाई डरबाट परमेश्वरको सत्यतामा आउनबाट रोक्न चाहन्छ, तर ख्रिस्ट येशूले यानि उहाँको जो अधिकारको शक्ति छ हामीमा, पवित्र आत्मा परमेश्वरको जो शक्ति छ, जो पावल प्रेरितले यो जादुगर बार येशूको जीवनमा बोल्नु भएर त्यो व्यक्ति तुरुन्तै दृष्टिविहीन भइहाल्यो भने जस्तै त्यो शक्ति उहाँले तपाईँलाई दिनुभएको छ, त्यो शक्ति मलाई दिनुभएको छ। र सत्यतामा हामी विश्वास गरेर अब डर होइन तर शक्तिमा हामी बोल्नुपर्छ भन्ने जुन त्यो सत्यता तपाईँले थाहा पाउनुहुन्छ, त्यो सत्यताले तपाईँलाई स्वतन्त्र बनाउँदछ। यहाँ जब गभर्नरको अगाडि यो जादुगरसँग सामना गर्दाखेरि पावल प्रेरितमा निश्चय नै दुष्ट आत्माले मगजमा केही न केही डरहरू ल्याएको थियो होला। यदि यो मानिसलाई मैले यो ख्रिस्ट येशूको नाउँको अधिकारमा बोल्दाखेरि यो मानिस दृष्टिविहीन भएन भने म कस्तो बेइज्जत हुन्छु भन्ने उहाँलाई दुष्ट आत्माले हालेको थियो होला। तर त्यस कुरामा पावल प्रेरितले उहाँले शङ्का गर्नु भएन।
र उसलाई तुरुन्तै उहाँले भन्नुभयो कि अबदेखि तैँले केही समय देख्ने छैनस्। भन्नु बित्तिकै यो अधिकारमा उहाँ बोल्नु बित्तिकै, यो शक्तिमा उहाँ बोल्नु बित्तिकै यो बार येशू भन्ने जादुगरले देख्न छोड्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जुन कुरा प्रभुले तपाईँलाई त्यो वरदान दिनुभएको छ, त्यो वरदान चलाउनको लागि, वरदान लिएर अगाडि बढ्नको लागि तपाईँ डराउनु हुँदैन। तपाईँलाई दिनुभएको त्यो जो शक्ति छ, पवित्र आत्मा परमेश्वरको शक्तिमा तपाईँ खडा हुन पर्दछ। जसरी म प्रभुमा आएको समयमा मेरो घरमा चाहिँ एउटा भाले आमाले पाल्नुहुन्थ्यो र यो भालेलाई कसैले चलाउँदाखेरि त्यहाँ परिवारको कोही न कोही सदस्यलाई दुःख दिइहाल्थ्यो, यानि कोही न कोही बिमारी भइ नै हाल्थ्यो। एकपटक मेरो मुख नै बाङ्गिएको थियो भनिकन आमाले भन्नुहुन्छ। र यो भाले जुन दुष्टात्मक एउटा चिज थियो त्यहाँ, त्योबाट हामी सबैजना नियन्त्रित भएका थियौँ। त्यस प्रकारको अवस्था थियो र यसले यो डरले हामीलाई सबैलाई बाँधेर राखेको थियो। मैले प्रभु येशू साँचो परमेश्वर हुनुहुन्छ, आमाको गर्भमा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ र साँचो सृष्टिकर्ता परमेश्वर धरतीमा हाम्रो पाप क्षमा गर्नको लागि आउनुभयो, क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर मैले जसरी विश्वास गरेँ, त्यसरी विश्वास गरे पछाडि आमाले पनि ती सुसमाचार सुन्नुभयो म मार्फत। सुन्नु भए पछाडि आमाले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने क्रममा उहाँले प्रश्न गर्नुभयो, ल ठिकै छ, म विश्वास गर्छु, मैले चुरोट खाँदैछु त्यो पनि छोड्छु, सबै कुराहरू छोड्छु, तर यो घरमा भएको भालेको विषयमा चाहिँ के हुन्छ भनेर चाहिँ आमाले यो प्रश्न गर्नुहुँदाखेरि मैले आमालाई भने, यो त दुष्ट आत्माको डरको आत्मा हो, यसले हामी सबै परिवारका सदस्यहरूलाई बाँधेर राखेको छ। ख्रीष्ट येशूको नाउँमा भूत भाग्छ, ख्रीष्ट येशूको नाउँमा दुष्ट आत्मा भाग्छ आमा, यसलाई काटेर खाने हो, केही पनि हुनेवाला छैन भनेर भन्दाखेरि आमाले निश्चित गर्नको लागि पक्का हो, पक्का हो, पक्का हो, पक्का हो, पक्का हो, पक्का हो भनेपछि त्यो बेलुकी त्यो भालेलाई हामीले प्रार्थनाबाट बाँधे पछाडि हामीले काटेर खायौँ। काटेर खाएपछि केही नभएको देख्नु भएपछि मेरो आमाले पनि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले चाहिँ हामीलाई डरको आत्माबाट बाँध्दछ र सत्यतामा आउनबाट बाधा गर्नको लागि यसले विभिन्न विभिन्न प्रकारका कुराहरू राखेको हुन्छ। तर दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा पवित्र बाइबलको वचनले यो तपाईँ र मलाई भनेको छ कि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर उहाँले त शक्तिको आत्मा दिनुभएको छ। पवित्र आत्मा परमेश्वरको शक्तिको आत्मा उहाँले दिनुभएको छ। र प्रभुले जे दान वरदान तपाईँलाई दिनुभएको हो, त्यो दान वरदान तपाईँले थाहा गर्नुभयो, त्यो चलाउनको लागि तपाईँ डराउनु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुँदछु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।